हेलो साथीहरू, सेवा नमस्ते। हजुरहरू सबैलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। म आइसकेको छु एउटा नयाँ भिडियो लिएर साथीहरू। It's me Rejina Thulung. अनि तपाईँहरूलाई रेजिना थुलुङको भ्लगमा फेरि पनि स्वागत छ, भ्लग भिडियोमा। अनि म फेरि पनि आइसकेको छु। I hope तपाईँहरू त्यहाँ सन्चै हुनुहुन्छ र म पनि यहाँ सन्चै छु। अनि मेरो मुखको घाउ चाहिँ अलिअलि ठिक हुँदैछ बल्ल बल्ल। यो र यो बाँकी छ, भित्रको चाहिँ दुख्नु अलिक छाडेको छ, जिब्रोको पनि निको भइसक्यो। अनि अहिले चाहिँ म फेरि पनि आइसकेको छु फार्ममै है। अनि अब जाडो महिना पनि निकै बढेको छ हाम्रोतिर चाहिँ साथीहरू। अनि टोपी नलाई, ज्याकेट नलाई सकिँदैन है। गमबुट पनि लगाइसकेको छु म खोरमा आउनुलाई है। अनि आगो सागो पनि यहाँ फुकेर दाना साना पनि पकाउँदैछु। अब जाडो बढ्यो, सुँगुरलाई त एक दिन पनि नतताइदिनु हुँदैन, किनभने एकदमै चिसो छ। मान्छेलाई यति चिसो छ, बिचरा सुँगुरहरूलाई त्यस्तो सिमेन्टमा सुत्नेहरूलाई कस्तो चिसो होला है। त्यसैले एक दिन पनि नछुट्याइकन दाना तताएर दिनुपर्छ साथीहरू। दाना यसरी मजाले आगो बालेर गट्टङ टङ टङ यसरी तताउनुपर्छ। अनि म चाहिँ बिहानै उठेर अघि तताएको, त्यसैले उम्लिसकेको छ दाना, मजाले पकाएर दिनुपर्छ। अहिले चाहिँ पिल्सिने गरी लगभग तातो होस्, बटबट उम्लोस् लगभग है, खाँदा पनि पोलोस्, तर तातो दिनुपर्छ अल्छी नगरिकन। अब चाहिँ हाम्रोतिर चाहिँ जाडो एकदमै बढेको छ, काठमाडौँतिर चाहिँ चिसो एकदमै बढेको छ साथीहरू। त्यसैले सुँगुरलाई चाहिँ मजाले ओहो तताएर दिनुपर्छ है साथीहरू। अनि मैले चाहिँ यहाँ सुँगुरहरूलाई मजाले खोलेर तताएर दिइसकेको छु है त, तताइसकेको छु। अब चाहिँ म अनि बिहान आएर खोरतिर पसेको छुइनँ, कस्तो छ है त मेरो सुँगुरहरू हेर्नु पर्ला। यिनीहरू हेर्नुहोस्, जाडोले एक मुट गुटमुटेर सुतिरहेछ, त्यो चाहिँ जाडो भएर। अनि यस्तो हगेर हिलो पार्छ, अनि यति ठाउँ चाहिँ तातो पार्छ, त्यसमा अनि गुटमुट्यो, हिलो पार्यो, सुत्यो। यो पाठा, यो मेरो पाठाभन्दा एक महिना जस्तो धेरै, डेढ महिना जस्तो अगाडि ल्याएको, तर हेर्नुहोस् यो पाठा रोगले च्यापेर यस्तो भएको छ। तर मेरो पाठा एकदमै राम्रो छ, मैले नराम्रो भने होइन। जस्तै यो पाठाभन्दा यो पाठा धेरै अगाडि ल्याएको, ठुल्ठुलो पनि, तर यो रोगले गर्दाखेरि किच्रेर यस्तो भएको चाहिँ साथीहरू। हेर्नुहोस् जाडोले, हेर्नुहोस् न, उठ्नु मानेको छैन सुँगुरहरू, एकदमै चिसो बढेको छ बिचराहरू। त्यही माथि सेतो सुँगुरलाई एकदमै जाडो हुन्छ अरे अरू सुँगुरलाई भन्दा भन्छन् कि। अनि मेरो मौला चाहिँ मोज छ है, किनभने माथिको पराल तान्यो अनि मुनि सुत्यो। माथि पराल राखेको थिएँ, सब तानेर यता फ्यालिदिएको नि मैले। यस मौला चाहिँ तातो छ, पराल तातोमा सुत्नु पाइरहेछ। अनि यो पाठाहरूलाई त पराल हालिदियो कि चिसो बनाइहाल्छ। अनि म त हालिदिनु मन पर्दैन, मलाई खोर सोर्नु कम्ता गाह्रो हुँदैन, यहाँ भोलि लिएको हुन्छ। अनि तन्किरहेछ, भर्खर यिनीहरूको निन्द्रा पुगिरहेछ, मेरो आवाज सुन्नु हुँदैन, उठिहाल्छ। दाना पक्कै दिनु आँट्यो है भनेर उठिहाल्छ। तर त्यस्तो होइन भुराभुरीहरू, म पहिला खोर सफा गर्छु अनि तिमीहरूलाई दाना दिन्छु। अनि यिनीहरू चाहिँ अहिलेसम्म रोग लागेको छैन मेरोलाई चाहिँ, भन्दा पनि भेनाको पनि अहिले चाहिँ रोग निको भइसकेको छ, प्रायः ठिकठाक छ अहिले चाहिँ, मरेको छैन कुनै पनि। एक हप्ता जस्तो भयो सुँगुर मरेको पनि छैन है, राम्रै हुँदैछ, सबैले दाना खाइरहेको छ। यो माउ भेनाको तिनवटा माउ छ, मेरो दुईवटा माउ छ। मङ्सिरमा ब्याउने, मङ्सिर लागिसक्यो, कहिले ब्याउँछ थाहा छैन मेरो सुँगुरले। मलाई हेर्दा त ब्याउला जस्तो लाग्दैन, तर खै मेरो बुढाले अरूले त ब्याउँछ नि भन्छ। यो माउले डुर भत्काएर यस्तो हालत बनाएको छ है साथीहरू। दाना त टन्नै दिन्छु, तर के भएर डुर भत्काउँछ थाहा छैन। यो पाठा उतापट्टिको पाठा भत्काएर यतापट्टि आएछ। तँलाई त नि तेरो खोरमा जा। अनि त्यही हो, कुखुराहरू पनि सबै हाम्रो भेनाले खोर नबनाएर कुखुराहरूले गर्दा पनि रोग सर्छ नि त, एउटा खोरदेखि अर्को खोरमा जान्छ। कुखुरा हाँसको खोरै बनाएको छैन हाम्रो भेनाले, अस्ति बनाएको त्यो भत्काइहाल्यो, त्यहाँबाट बनाएकै छैन। अनि यिनीहरूलाई पनि जे होस् तातै हुन्छ, माथि पराल राख्दैछ, मुनि मस्त सुतिरहेछ। घाम अलिअलि आउला जस्तो भयो है साथीहरू यहाँबाट।
अहिले चाहिँ फेरि पहिला जस्तो चर्को घाम लाग्दैन, अलिअलि आउँछ दिउँसो। त्यो घामले केही सेकिने होइन, केही तात्तिने होइन। अनि यिनीहरूले पनि दाना मजाले खाँदैन। यो दाना खाइसकेर उनीहरूले यहीँ डुरमा मुत्छ कि यो झोल मैले यति बाक्लो हालिदिन्छु, झोल प्रायः यस्तो हुँदैन, तर जहिले पनि टिप्ने यो खोर सफा गर्ने बेलामा, यो डुर फाल्ने बेलामा यस्तै हुन्छ। यिनीहरूले पक्कै यहाँ मुत्छ होला क्या साथीहरू। अनि यो पनि अब खोर, अनि यतापट्टिको यो भेनाको खोर चाहिँ यहाँको सुँगुरहरू चाहिँ सबै मरेर अब फेरि सुँगुर हाल्नुपर्छ नि त। अनि त्यसैले चुनाहरू सरसफाइ गरिसकेर, सफाहरू सबै गरिसकेर एकचोटि चुना हाल्नु भएको छ। दुइटै खोरमा, यतापट्टि पनि छ। अनि माइला भेनाले चाहिँ माथिको माथि छ नि सुँगुर, यहाँ माथि, त्यहाँ माथिको सुँगुर यहाँ लिएर हाल्छु, त्यता डुरले पुगेको छैन भने, किनभने मैले माथि डुरलाई बनाएको हो, ए माउलाई बनाएको। डुर सानो छ, खोर चाहिँ ठुलै छ, डुर चाहिँ सानो छ क्या, माउको लागि बनाएको। तर भेनाले चाहिँ कटिङ गरेर राख्नु भएको छ। अनि त्यसैले भेनाले यहाँ सार्छु भन्दै हुनुहुन्थ्यो, कहिले सार्नुहुन्छ थाहा छैन। मैले चाहिँ अहिले एक दुई दिन नसार्नु, किनभने अब यहाँ यो दुईवटा खोरमा त सुँगुर मरेको छ नि त रोगले, अनि अहिले नै नसार्नु, एकछिन कुर्नु अनि अलिक पछि सार्नु, फेरि उनीहरूलाई पनि रोगले भेट्छ भनेको थिएँ। भेनाले के गर्नुहुन्छ थाहा छैन। अनि यिनीहरूको बिजोक रहेछ हौ, यिनीहरूको बिजोक छ। जति मजाले सोरे हिले हिले पार्छ। सासानो सुँगुर पनि पाठा सासानो छ, तर के भयो यिनीहरू न बढ्छ, दाना पनि खान्छ यिनीहरूले धेरै, तर यिनीहरू नै मजाले बढ्दैन पनि, पेट पनि निकालेको छैन। हेर्नुहोस् न, पेचक पेचक भइरहेछ। सानो पाठा, यहाँको एउटा पाठा चाहिँ के भन्छ त्यो, यसको आन्दा जस्तो निस्किएको पाठा चाहिँ हामीले मारिदियौँ, किनभने त्यसलाई बिचरालाई एकदमै गाह्रो भइरहेको थियो नि त। अनि अब मर्नु पनि मर्दैन, दाना पनि चपचप चप खान्छ, यताउता पनि कुद्छ, चङ्खो छ, तर बिचराको घाउ एक दिन दुई दिन भन्यो, झन् खसेको छ, झन् खसेको छ, अनि रगत बुरुरु निस्केको छ। त्यसलाई त्यति दुख्नुभन्दा बरु मारिदियो भने सन्चो हुन्छ भनेर हामीले चाहिँ मारिदिएको त्यसलाई। नमारेको भए त्यसलाई दुख्यो, दिनकै दुख्थ्यो, मारेपछि एकै तालमा दुख्यो नि त। त्यही भएर त्यसलाई चाहिँ हामीले हटाइदिइसक्यौँ। तर यहाँको पाठा चाहिँ सबै छेरिराखेको रहेछ है। मैले आच्चीबाट थाहा पाइसकेँ, सबै छेरेको छ। एउटा दुइटाले डल्लो आच्ची गरे होला, नभए प्रायः सबैले छेरेको छ। यो ठुलोले गरेको होला।
हजुर।
अनि त्यही हो, माथि मेरो छोरा चाहिँ माथि घरमा उठिसक्यो अरे, मेरो अहिले हस्बेन्डले बोलाउँदै हुनुहुन्छ। अब म जानुपर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो यो के भन्छ, पोखरी भरेर गाह्रो छ, सबै कुलोमा पसिराखेको छ। यो ऊ त्यो पाइप, यो पाइप छ नि, यो पाइप लाएर तल पोखरी बनाएको छ हामीले। त्यहाँ तल लानुपर्ने, कहिले लानुहुन्छ थाहा छैन हौ। हाँसहरू यहाँ बिजोक छ, कुखुराहरूको पनि बिजोक छ, खोर छैन र मठै। अनि यहाँसम्म यस्तो जाली हालेको छौँ हामीले चाहिँ यहाँसम्म। यहाँ जाली हालेर यहाँ बाटो पनि छैन, उपर पनि बाटो छैन। यहाँ अलिअलि मलहरू पनि निकाल्नु पर्ने। खै के हो के हो साथीहरू, त्यही हो। आजको अपडेट यति नै छ साथीहरू। अब खोर सफा गर्नु छ मैले। अनि अहिले चाहिँ एकदमै चिसो बढेको छ है हाम्रोतिर चाहिँ। चिसो बढेको सहितै अहिले चाहिँ तपाईँहरू सुँगुर हाल्नु चाहनुहुन्छ भने चाहिँ एकछिन नहाल्नुहोस्, किनभने अब कार्तिक, मङ्सिर, पुस, माघसम्म चाहिँ 3 महिना चाहिँ अब सुँगुर हालेर पनि काम छैन, किनभने सुँगुर मजाले फस्टिँदैन, सबै सुँगुरहरू किच्रिन्छ जाडोले गर्दाखेरि। त्यसैले पुस, माघ, फागुनदेखि चाहिँ हाल्नु थाल्नुहोस्। अब यो 3 महिनामा चाहिँ नहाल्नुहोस्, यो 3 महिनामा हाल्नु हुँदै हुँदैन, किनभने एकदमै चिसो बढेको छ नि त। यहाँ पानी थाप्ने ठाउँ भयो, यहाँ भेनाको स्टोक गर्ने दाना सिद्धिसकेछ। यो चाहिँ दाउरा छ यता माथि तल खोर सफाहरू सबै गरिसकेको। दाना चाहिँ हस्बेन्डले हाल्नुहुन्छ अरे, राँगा बान्नु पऱ्यो भनेर। राँगाले चाहिँ हेर्नुहोस् यहाँ पपया खाइरहेछ है। यहाँ के भन्छ कौलीको पत्ता भयो, अनि यहाँ पपया, जे पनि खाने के। तर लास्टै सिकुरेछ मेरो राँगा है। अनि अहिले चाहिँ म यसलाई थोरै के भन्छ कोदोको नल पनि दिनु पऱ्यो नि त। यो मात्रै दियो भने चाहिँ फेरि छेर्छ, अस्ति पनि छेर्यो, अनि फेरि छेर्छ होला भनेर कोदोको नल पनि थोरै दिनु पर्ला भनेर। अनि म चाहिँ अघि बिहानै आएर यो बारी यति खनेको मैले बिहानै आएर। जाँगर घरिघरि आउँछ क्या जाँगर। अब भरे दिउँसो यहाँ पालुङ चम्सुर छर्नुपर्छ।
अब यहाँ माथिल्लो डिल पनि खन्ने बेला भएको छ, तर त्यो माथिल्लो डिल चाहिँ त्यति केही हुँदैन होला। यहाँ तोरी मजाले उम्रेको छ, हेर्नुहोस्, बुरुरुरुरुरु उम्रेको छ तोरी। कस्तो ढिलो उम्रेको त तोरी त। अब त जाडो महिना भयो, सागसब्जीहरू एकदम ढिलो उम्रिन्छ क्या, जे पनि ढिलो ग्रो गर्ने क्या। यहाँ एउटा रायो साग छ मेरो, यता माथि छ मेरो कोदोको नल चाहिँ। गरी खानुलाई बारी त टन्नै छ, म एक्लै छु क्या साथीहरू, अनि एक्लै सकिँदैन, खेतला लाउनु पर्छ। यहाँबाट उकालो सबै गरी खानुपर्ने। यो एक प्लटिङ भयो, यसपालिदेखि झन् एक प्लटिङ फेरि थपिने पर्यो। ओहो हो, यहाँ सरखण्डा रोपेको, एउटा माथिको बुढी आउँछ, बुढी बोजू आउँछ। अनि यस्तो यस्तो चाहिँ अब वस्तुले खाँदो रहेछ क्या यो सरखण्डाको घाँस चाहिँ। त्यो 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 छानेर काटी लान्छ, कस्तो कराउँदा पनि टेर्दैन, भन्दा पनि टेर्दैन के। यहाँतिर त मान्छे पनि कस्तो कस्तो पाउँछ पाउँछ साथीहरू। उनीहरूको बारी फेरि यहीँ माथि पर्छ, यो माथि यो प्लटिङहरू उनीहरूले नै बेच्या होला, उनीहरूकै दाजुभाइले। अनि यहाँ माथि पर्छ, उनीहरूको बारीमा यसरी टेक्यो मात्रै भने, यस्तो एउटा ढोर मात्रै काट्यो भने त घरमा आएर काट्ला र मार्ला जस्तो गर्छ। अनि उनीहरूको हाम्रो बारीमा आएर चाहिँ राम्रो राम्रो घाँसहरू सबै काटेर लगिदिन्छ। हामी त यहाँ उनीहरूको के भन्छ पैसा तिरेर चाहिँ होइन, हामीले पैसा तिरेर बस्या हो नि त। तर उनीहरूले चाहिँ कस्तो व्यवहार गर्छ भने, हामीले चाहिँ उनीहरूकोमा चाहिँ नि के भन्छ, उनीहरूले हामीलाई फ्रीमा दिएको जस्तो के, जग्गाहरू उनीहरूको हामी फ्रीमा बसेको जस्तो के, भिखमा दिएको जस्तो सेम त्यस्तै व्यवहार गर्छ यहाँतिरको मान्छेहरूले। म विचार गर्छु कि यसो, तर मान्छे भएपछि एकजना मान्छेलाई अर्को मान्छेलाई त्यस्तो गर्ने नै होइन के। हामी त यहाँ पैसा खुद खुद खन खन तिरेर बस्या छ के, 5 वर्ष त ढुक्क आफ्नै जग्गा जस्तो गरेर बस्नु मिल्छ नि त। अनि यो एक प्लटिङ, यसपालिदेखि यो प्लटिङ पनि मैले नै गर्नुपर्ने। मेरो माइली दिदी वैशाखमा आउनुहुन्छ भन्नुभएको छ। उहाँ आयो भने चाहिँ सजिलो भयो, नभए उहाँ आउनु भएन भने चाहिँ मलाई एकदमै गाह्रो हुनेछ साथीहरू। एक प्लटिङ भयो, त्यो दुई प्लटिङ यो तोरी छरेको छ नि, त्यो पहेँलै, त्यो मैले चाहिँ अस्ति नै तोरी छरेको, त्यो दुई प्लटिङ भयो। अनि ऊ परको त्यो माथि माथि त्यो फुलको सबै कुँडोहरू फुलहरू हो, त्यो तिन प्लटिङ। एक प्लटिङ त अस्ति खनेर छरिसकेँ, अलिकति जौ, अलिकति जयघाँस, अलिकति तोरी। अब यो प्लटिङ खनेर जौ, ए गहुँ, जौ मात्रै भन्नु आउँछ, गहुँ छरौँ भनेको, तर कहिले कहिले। म चाहिँ यहाँ कविता दिदीकोमा छु, घाँस काट्नु थोरै। अस्ति काटी लैजाऊ भन्दै हुनुहुन्थ्यो। म यति समसम काट्छु है त। काटिसकेँ साथीहरू, मैले यति काटेँ। अनि अलिअलि कोदो भएको पनि काटेँ, काँचो कोदो छ। यो किन कोदो भएको काटेको भनेपछि यो कोदो चाहिँ खुवाउनु नै छ क्या, खाएपछि अलिक छेरिनु निको हुन्छ कि भन्ने मलाई लागिरहेछ। अनि त्यही भएर कोदोसँगै काटेँ अलिकति चाहिँ, अलिकति चाहिँ घाँसै छ। म लान्छु अनि यो दिइराख्छु। अनि त्यहाँबाट त दिउँसोभरि ढुक्क हुन्छ, किनभने त्यत्रो कौली छ त्यसको छेउमा। चाहिँ बोकेर चाहिँ यहाँ बारी चाहिँ जानुपर्ने हुन्छ। यहाँ चाहिँ खन्नु चाहिँ सजिलो हुन्छ होला जे होस्, किनभने चिल्लो छ नि त सबैतिर। तर कहिले कविता दिदीले यहाँतिर यो काटिसक्नुहुन्छ, उ गरिसक्नुहुन्छ, अनि मात्रै पालो आउँछ भनेको, कहिले काटिसक्नुहुने हो थाहा छैन। त्यतातिर पनि सबै अस्तिको पहिरोले सबै लगेको छ। भित्र भित्र बाटोकै छेउमा मेरो माइली दिदीको घर छ यहाँ चाहिँ। यहाँबाट चाहिँ वारिपारि, ए वारिपारि अरे, पारिहरू एकदमै दामी भ्यू देखिन्छ। यहाँ तल मेरो फर्म रह्यो, मेरो फर्म त अहिले त फर्मै फर्म, यता पनि घर, त्यहाँ तल दुईवटा फर्म, यता माथि टनेलाको फर्म जस्तै देखिने। अनि यताभरि फर्मै फर्म, सुँगुर फर्म, पारि रोड कत्रो बढेको। अनि त्यहाँ पारि चाहिँ उनीहरूको ऊ भएर हेर्नुहोस् न, यहाँ बाटो छेकेको यो रोड, यो गाडीको यतापट्टि छ नि, वाल लगाएको छ, हेर्नुहोस् न त्यहाँ, नहिँडियोस् भने। उनीहरूको खेत अरे त्यहाँ, अब बाली लाउँछ अरे। हेर्नुहोस् न, यो खोला छेउतिर, यो माथि बगरतिर, यहाँतिर बाली लाउँछ अरे। अनि फेरि अर्को साल त्यस्तै पानी पर्छ, अनि त्यहाँबाट फेरि लगिदिन्छ, अनि ठिक्क पर्छ। यहाँतिरको मान्छेहरू चाहिँ, यहाँतिरको बासिन्दाहरू चाहिँ खालखालको खालखालको हुने क्या। हुन त आफ्नो जग्गा माया लाग्छ, तर होइन, हुने ठाउँको जग्गा पो माया गर्नु त के साथीहरू। खोलाको छेउतिर चाहिँ माया गरेर पनि के चाहिँ गर्नु त? यो पालि बाली लायो, कुन बेला पानी आएर लान्छ थाहा हुँदैन। अनि अलिक माथि भए पनि त हुन्छ, खोलाकै छेउ। अनि पारितिर त्यस्तो छ। यहाँ पारि चाहिँ हस्पिटल बन्ने कुरा छ, यहाँ माथि पाटन हस्पिटल, ललितपुर पाटन हस्पिटलको शाखा आउने रे यता माथि। त्यही हो साथीहरू, यस्तै छ दिन। अहिले चाहिँ अब ठ्याक्क 10 बजे नानीलाई पठाइहालेँ। अब मेरो थुप्रो काम छ, आज लसुनहरू रोप्नु छ, सागहरू छर्नु छ, कति काम एक्लैले कति भ्याउनु। अहिले चाहिँ यहाँ माइला भेनाहरू चाहिँ सरिसक्यो, सरिसक्यो भन्दा पनि सामान आधी लगेर के भन्छ, मान्छे चाहिँ यता माथि नै सुत्नुहुन्छ, उहाँको दाजु आउनु भएको छ, त्यसैले म कुनै बेला देखाउँला भित्र। त्यति नै हो छ है। अब चाहिँ गफ गफ धेरै भयो, अब लगेर मेरो राँगोलाई घाँस हालिदिन्छु। आधी मात्रै हालिदिउँ, फेरि यति सबै हाल्यो भने त त्यसले कति खुसी हुन्छ कि मेरो राँगा त घाँसै घाँस खानु पाएर। लु ल लु, कुन खान्छस् अब यो, के भन्छ, कोदोको नल खान्छस् कि पपया नै खान्छस् कि यो खान्छस् कि? तँलाई त खानै खानै। यहाँ अघि बिहान गाई कोर्दै आएको यहीँ झरेछ। कुखुराले सबै बिजोग छ, सबै सागहरू त्यति राम्रो उम्रेको छ, तर कुखुराले सबै खाइदिएको छ कि रिसै उठ्छ म त घरिघरि त कुखुराको धनीहरू देखेर पनि। मजाले खाँदैछ, लु खा खा, मजाले खा ल, नछेरिकन। मेरो 18,000मा किनेको राँगो पछि कति साट्छ थाहा छैन। अब आजलाई यति नै साथीहरू, यहाँसम्म हेरिदिनु भएकोमा धेरै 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 धन्यवाद छ तपाईँलाई। हेरेर फुल हेरिदिनुहोस् भन्नु चाहन्छु म। अनि त्यही हो, अब अर्को भिडियोमा भेटौँला, बाई बाई।